यता तलतिर हेर्न सक्नुहुन्छ बाटो कस्तो घुम्ती छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मङ्किज, सानो सानो मङ्की भिड। यो अङ्कलले यत्रो भारी बोकेर कहाँ जाँदै हुनुहुन्छ? ला परे जस्तो अवस्था हुन्छ। त्यस्तो बेला चाहिँ कार भइदियो भए चाहिँ कारभित्र आनन्दले बसिन्थ्यो। ल यहाँ हेर्न सक्नुहुन्छ सिन्धुलीमा चाहिँ अटो फेमस है। आमा अटो चलाउनुको पनि स्वाग छुट्टै छ क्या, पुरै कालो चस्मा लाएर होइन अटो चलाइदिने। हुन त भाइ केही रिजन होला है, फेरि मान्छेलाई यसो भने जस्तो हुन्छ। मैले चाहिँ यसो ठट्टा है, मेरो कुराहरू चाहिँ अलिक मजाक मजाक नै हो, त्यस्तो साह्रो सिरियस कुराहरू चाहिँ गर्दिनँ। सिरियस कुरा गर्नलाई त किन यस्तो भ्लग बनाउने हो र होइन, तर गर्नुपर्छ। जिन्दगीमा मान्छे सिरियस पनि हुनु परेन होइन, सधैँ मजाकले हुन्छ, चल्दैन नि त। अहिले मैले यहाँ मजाक गरेर गाडी कुदाउनु थाल्यो भने, अहिले लड्यो भने त फेरि आफ्नै मजाक हुन्छ। अब आफ्नै मजाक त किन बनाउने हो र। घामले गर्दा सायद भिडियो पनि अलिकति राम्रोसँगले क्लियर नआएको हुनसक्छ, किन भन्दाखेरि घामको ठ्याक्कै एकदम स्ट्रेट छ क्या अगाडिपट्टि, फ्रन्टमै छ। फ्रन्टमा भएर चाहिँ अब घामले हल्का भ्यू चाहिँ अलिकति डिस्टर्ब गरे हुनसक्छ, तर केही छैन। यतातिर अर्कोपट्टि घुमेपछि त फेरि राम्रो आउँछ नि त भ्यू। बर्दिवास 50 किलोमिटर, सिन्धुली 13 किलोमिटर बाँकी रहेछ है त। यता तलतिर हेर्न सक्नुहुन्छ बाटो कस्तो घुम्ती छ। सायद मलाई एक घन्टा पनि लागेन होला हौ अब त, जस्तो लाग्न थालिसकेको छ म। किन भन्दाखेरि चाहिँ मैले घाम अस्ताउँछ होला भनेर गेस गरिरहेको थिएँ, घाम अझै माथि नै छ है। अन्त घाम अलि ढिलोसम्मै लाग्छ, अब अलिकति गर्मी महिना लाग्न थालिसक्यो। गर्मी महिना लाग्न थालिसक्यो भन्दा नि लागिसक्यो नि, चैत लागिसक्यो, हावाहुरी चल्ने मौसम लागिसक्यो। अनि यो बेलामा पनि घाम त अलिकति माथि नै हुन्छ नि। तर सानसानोमा चाहिँ यता हामी सिन्धुली बस्दाखेरि यता धुरा साइड बस्थ्यौँ हामी। त्यहाँ बस्दा चाहिँ मलाई यो गढी चाहिँ कहिले आएको थिएन, कहाँ होला जस्तो लाग्थ्यो क्या। तर धेरै कुरा सुन्न पाइन्छ सिन्धुली गढीको बारेमा। सिन्धुलीकै ठाउँमा बस्ने सिन्धुलीकै मान्छे भएपछि चाहिँ सिन्धुली गढीमा चाहिँ मैले हो कि होइन चाहिँ यकिन थाहा छैन है। फेरि म चाहिँ सुनेको कुराहरू धेरै जस्तो गर्छु होइन, आफूले यकिन चाहिँ थाहा भएको कुरा चाहिँ त्यति थाहा हुँदैन मलाई, सुनेको कुरा चाहिँ गर्छु। त्यो गढी डाँडा माथिबाट तोप हान्छ नि त, तोपको त्यो गोला माथिबाट हान्दाखेरि त्यहाँ युद्ध सङ्ग्रहालयको त्यो छ, त्यहाँ भनौँ न त्यहाँ राखेको छ, तोपहरू राखेको छ। त्यस्तै अब अरू पनि थियो होला होइन, अहिले त अब कहाँ कहाँ पुग्यो के के भयो थाहा भएन। मैले त्यो तोपहरू चाहिँ के कस्तो थियो होइन, तोपहरूको नि हल्का फुल्का मैले त्यहाँ सिन्धुली गढीको नि भिडियो बनाएको छु होइन, त्यो भिडियोहरू पनि तपाईँहरूले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र त्यो तोपहरू चाहिँ के अब त्यो तोपले हानेको त्यो तोपको गोला हुन्छ नि डल्ला, त्यो डल्ला चाहिँ मिलन चोक भन्ने ठाउँ छ कि उहाँ तल यता त्यति पर्छ पुगेर क्या। अब त्यो भने कति पावरफुल अब होला होइन, मैले सुनेको कुरा गरेँ है। यदि हो नै रहेछ भने त त्यो डाँडाबाट त्यहाँसम्म पुग्नु त भनेको दुई लगभग सिधा स्ट्रेट गऱ्यो भने त डेढ दुई किलोमिटर अझै जान्छ नि होइन। त्यत्रो पर त्यत्रो पावर थियो होला र त भने हल्का अलिकति सोच्दाखेरि चाहिँ हल्का होइन जस्तो लाग्छ, अब हो कि होइन चाहिँ थाहा छैन है। तर त्यहाँसम्म पुगेको थियो अरे मिलन चोकसम्म, मिलन चोकबाट त्यो ढुङ्ग्रेबासको त्यो बिचको फाँटसम्म पुगेको थियो अरे भनेर चाहिँ मैले सुनेको है। अहिले त्यसको यकिन चाहिँ मलाई थाहा छैन। अब यदि यो भिडियो कसैले चाहिँ अब त्यसको बारेमा थाहा हुने, अब यो भिडियो हेर्दाखेरि चाहिँ यसको बारेमा थाहा भएको मान्छेले चाहिँ थाहा छ भने तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला है, के हो यसको बारेमा आखिर खास कुरो होइन, अथवा तपाईँहरूले नि सुन्नुभएको के छ भने मलाई कमेन्ट गरिदिन सक्नुहुन्छ है भिडियोमा यस्तो थियो भनेर। मलाई नि हो होइन थाहा छैन, अनि हो कि होइन अब थाहा हुनेहरूले भनिदिनु भयो भने होइन, मैले पनि अलिकति ज्ञान गुणको कुराहरू थाहा पाउँथेँ भन्ने हो, अरू त त्यस्तो केही होइन। थाहा पाउनु मन लाग्छ नि, अब के कुरा भनेको कुरा फेक हो कि होइन ट्रु हो होइन, अब अलिकति पत्ता लगाउनु त मन लागिहाल्छ नि। सुन्दाखेरि हल्का हावा लाग्ने कुराहरू त अब हो कि होइन भने मान्छेलाई नि कन्फ्युज पनि हुन्छ होइन, अनि सुन्नु पनि मन लाग्छ क्या, अब के रहेछ त आखिर हो रहेछ या होइन रहेछ भनेर। आमामामा, के हो यो अङ्कलले यत्रो भारी बोकेर कहाँ जाँदै हुनुहुन्छ? के पुरै यात्रामा हो कि के हो, त्यस्तै लाग्यो मलाई त हौ। हेर्दा हेर्दै ल सिन्धुली बजार पनि लगभग लगभग हामी आइपुगिसकेका छौँ, नजिकै आइसकेका छौँ। बजारमै त नभनौँ, बाटो खाली छ, कुदाउन चाहिँ रमाइलो भइरहेछ है, जेसुकै भए पनि छिटो भइरहेछ। भिडभाड भए चाहिँ मलाई धेरै नै समय लाग्थ्यो आइपुग्न, खाली छ। काठमाडौँतिर चाहिँ यहाँ चाहिँ अब यहाँको लागि त म भन्न सक्दिनँ, कार पनि ठिकै हुन्छ होला कि के हुन्छ होला। काठमाडौँ भ्यालीमा चाहिँ मलाई त कारभन्दा चाहिँ बाइक नै ठिक लाग्यो, जहाँ पनि जान मिल्ने, जता पनि छिराउन मिल्ने। अब कार पार्किङ गर्नु पऱ्यो भने अब कहाँ राख्ने, राख्ने ठाउँै हुँदैन, कता पार्किङ, अब एउटा पार्किङ फेरि कहाँ हुन्छ, सबको पार्किङ कार पार्किङ गर्ने ठाउँ हुँदैन, बाइकलाई त पार्किङ गर्ने ठाउँ हुँदैन, कारलाई कहाँबाट पार्किङ गर्ने ठाउँ हुन्छ। सबभन्दा कारको याद आउने भने चाहिँ जब पानी परेर लुथ्रुक्क भिज्ला जस्तो भएर आउँछ, रेनकोटै छेडेर पानी परे जस्तो अवस्था हुन्छ, त्यस्तो बेला चाहिँ कार भइदियो भए चाहिँ कारभित्र आनन्दले बसिन्थ्यो, न पानीले भिजाउँथ्यो, पानी बाहिर बाहिर गइहाल्थ्यो नि भने जस्तो चाहिँ लाग्ने। सबै कुराको एडभान्टेज डिसएडभान्टेज एडभान्टेज दुवै हुन्छ नि होइन र। कार हुँदाखेरि यसो होइन आरामले चिलमा भित्र सेफली एकदम जान पाइयो, चढ्न पाइयो, फाइदा बेफाइदा दुवै कुरा हुन्छ। तर काठमाडौँमा चाहिँ गाडीभन्दा चाहिँ बाइक नै बेस्ट हो। अलि छिटो जानु छ केही गर्नु छ भने अब जाम हुन्छ, गाडी कति हो कति, झ्याउ कम्पनी। यस्तो आरामले कुदाउन पाइरहेछ होइन, यस्तो भिडभाडमा त कुदाउनु झ्याउ लाग्छ। यतातिर गाडी कुदाएर यतातिर बस्ने मान्छेलाई काठमाडौँतिर गयो भने त लास्ट अल्छी लाग्छ नि, ए यस्तो भन्ने जस्तो लाग्छ। हरेक 100 मिटर 200 मिटर 200-300 मिटरको डिस्टेन्समा ट्राफिक लाइट हुन्छ। अझ ट्राफिक लाइटको त कुरा के छ भन्दाखेरि राति 10 बजे 11 बजे धरी अब पुरै ट्राफिक लाइट हुन्छ। अब नमानौँ भने पनि ट्राफिक लाइट त मान्नै पऱ्यो होइन, हाम्रै सेफ्टीको लागि हुन्छ। अब मानौँ भने बाटो खाली हुन्छ, अब 15-20 सेकेन्डको लागि डिस्टेन्समा चाहिँ अब लाइट चेन्ज गर्ने सिस्टम राख्यो भने चाहिँ अब सजिलो हुन्छ क्या। 15-20 मिनटको लागि चाहिँ ट्याक्क लगाएर खोल्ने, त्यसपछि बन्द गरिदिने। अर्को लाइट चेन्ज गर्ने हो भने चाहिँ 15-20 सेकेन्डको लागि चाहिँ राति चाहिँ भयो भने चाहिँ छिटो हुन्छ। अब 1-1.5 मिनट राखिदिन्छ, 1-1.5 मिनट राखिदिन्छ त झ्याउ लाग्ने होइन, उता बाटो खाली छ, आफू यता गाडी रोकेर हेरेर बस्नु परिरहेको हुन्छ क्या। त्यस्तोहरू पनि हल्का अलि म्यानेजमेन्ट गऱ्यो भने सजिलो, हल्का अलि वेट गर्नु पर्दैन, हुन्छ। के छैन राति ट्राफिक लाइट बाल्नु हुँदैन, ट्राफिक राख्नु हुँदैन भन्ने चाहिँ होइन, राख्नुपर्छ, किन भन्दा बाटै खाली हुन्छ त्यतिखेर, यस्तै यस्तै टाइपको हुन्छ होइन।
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मङ्किज, सानो सानो मङ्की भिडियोमा त आयो कि आएन, तर मैले मङ्किजहरू चाहिँ देखिसकेँ है। आएको रहेछ भने म जुम गरी गरी भने हालिहाल्छु नि तपाईँहरूलाई देखाउनलाई। खतरा प्रचार गरेको छ क्या hotel red crown. Hotel red crown चाहिँ बर्दियासमा छ क्या। अनि यहाँ ल्याएर त्यो उहाँ पुग्ने कि मान्छेलाई होइन, यहाँदेखि एट्र्याक्ट होस्, त्यो कुरा चाहिँ ट्रिगर गरोस् होइन, यो होटल चाहिँ नाम देखाएको थिएँ भनेर मान्छेलाई बर्दियास पुग्दा ट्रिगर होस् होइन, थाहा होस् भनेर यहाँसम्म ल्याएर साइनबोर्ड चाहिँ राखिरहेको छ क्या, यो होटल यहाँ छ भनेर। त्यसै हुन्छ बिजनेस, बिजनेस गर्ने तरिका यस्तो हो नि त। स्पिड चार्जिङ यहाँ 2 किलोमिटर अगाडि छ भनेर भनिरहेछ है। 2 किलोमिटर अगाडि होला पनि, अझै 8 किलोमिटर डिस्टेन्स छ भन्छ है यहाँबाट, चियाबारीबाट। चियाबारी त लगभग हामी आइपुग्नै सक्यौँ।